येशूलाई महिमा। आज हामी हेर्नेछौँ कि हामी अनुग्रहद्वारा कसरी हामी धर्मी भएको छौँ भनेर। तपाईँलाई थाहा छ, परमेश्वरको वचनले भजन सङ्ग्रह भन्नुहुन्छ, हामी आमाको कोखबाटै पापमा जन्मेको हुन्छौँ अनि हाम्रो नसा नसामा खुन खुनमा पाप छ, हाम्रो स्वभावमा पाप छ भने त्यो पापको स्वभाव र नसा नसाको पापलाई कसरी चाहिँ पखालेर धोएर हटाएर एउटा पापी मान्छे धर्मी हुन सकिन्छ र? मान्छेको कोसिसमा त त्यो हुन सक्दैन, असम्भव छ। अनि तपाईँले यो कुरा पाउनुहुन्छ, जसरी अयुबको पुस्तक 25:4 पदमा म तपाईँलाई पढेर सुनाउँछु। अयुब 25:4 यसो लेखेको छ, How can a mortal be innocent before God? And can anyone born of a woman be pure? यहाँ भन्छ कसरी चाहिँ मर्ने मान्छे चाहिँ परमेश्वरको अगाडि चाहिँ निर्दोष हुनसक्छ, कसरी चाहिँ स्त्रीबाट जन्मेको मान्छेहरू चाहिँ शुद्ध हुनसक्छ। यो वचनले भन्नु चाहेको कुरा चाहिँ मरणशील मानिसहरू परमेश्वरको अगाडि कदाचित इनोसेन्ट हुन सक्दैन, बेकसुर हुन सक्दैन। अनि स्त्रीबाट जन्मेको मान्छे चाहिँ यो अयुबको पुस्तकले भन्छ प्योर, शुद्धै हुन सक्दैन। अनि भजन सङ्ग्रहमा जस्तो लेखेको छ, आमाको कोखबाट हामी पापमा जन्मेको छौँ भने, आमाले हामीलाई पापमा गर्भधारण गरिन् भने त्यसो कसरी चाहिँ पापी मान्छे चाहिँ फेरि धर्मी हुन सक्छ? त्यो एउटा ठुलो प्रश्न छ। अनि थियोलोजी पढ्दाखेरि येशू ख्रिस्टको विषयमा हामी पढ्नु पर्छ अनि अध्ययन गर्नुपर्छ। अनि त्यसमा अध्ययन पश्चात उनीहरूले एउटा फ्रेस चलाउने गर्छन्, त्यो चाहिँ के हो? हामी सेभड सिनर अरे, हामी चाहिँ उद्धार पाएको पापी हो। तर त्यो पनि म अलिकति मान्दिनँ प्रिय, किनभने उद्धार पाएको पापी हो भने त्यो उद्धार पाएको नपाएको पापी त पापी नै भयो नि, उसको नयाँ सृष्टि नै भएको छैन। त्यसो मतलब सेभड सिनर होइन, तर हो हामी पापबाट हामीलाई बचाएको छ, तर हामीलाई अहिले पापी भन्नु सुहाउँदैन। तर हामी सेभड सिनर होइन, तर हामी चाहिँ सेभड न्यू क्रिएसन भन्नुपर्छ होला हामी, किनभने प्रिय हामी नयाँ सृष्टि हो। यदि हामी आफूलाई सेभड सिनर भन्छौँ भने त्यसमा हामीले आफूलाई पनि ओल्ड क्रिएसन बट मोडिफाइड भन्नुपर्छ हामीले साँच्ची भन्नु भने। अनि त्यही कारणले गर्दा हामी ओल्ड क्रिएसन, पुरानो सृष्टि होइन हामी, त्यसो पुरानो सृष्टि होइन, हामी नयाँ सृष्टि हो भने हामी त्यो बचाएको पापी पनि होइन, हामी एउटा बाँचिसकेको नयाँ सृष्टि भइसकेको छौँ। जसरी एउटा धोक्रेबाट पुतली उत्पन्न भएको चाहिँ अनि त्यो अहिले त्यो धोक्रे बन्दै छैन, पुतली भइसकेको छ। त्यसरी नै हो, हामी पहिला पापमा थियौँ, तर अहिले पापदेखि हामी कम्प्लिटली चेन्ज भएर नयाँ सृष्टि भएको छौँ। अनि हामी अहिले सेभड सिनर होइन, तर हामी न्यू क्रिएसन यीशु ख्रिस्टमा भने हामीले घोषणा गर्नुपर्छ प्रिय। नत्र त तपाईँले के भन्नुहुन्छ भने म धोक्रे हो भनेको भएको, धोक्रे होइन हामी प्रिय, अहिले हामी पुतली जसै भइसकेको छौँ ख्रिस्टको अनुग्रह, उहाँको वचनको शक्तिले प्रिय। आमेन। अनि त्यही कारणले गर्दा म आज तपाईँलाई भन्नु चाहेको कुरा के छ भने, यदि हाम्रो चर्चेसमा तपाईँको जीवनमा, तपाईँ क्रिस्चियनको जीवनको यात्रामा आजसम्म तपाईँले आफूलाई धोक्रे, पापी, अयोग्य सोच्नुहुन्छ भने तपाईँको जिन्दगीमा जुन येशू ख्रिस्टले बाचा गर्नुभएको छ नि, त्यो कुरा पुरा हुँदैन। तपाईँ भन्नुहुन्छ म त प्रार्थना गर्छु, ओ प्रार्थनामा शक्ति छ, तर बाइबलले भन्छ याकुबको पुस्तकमा धर्मीजनको प्रार्थना मात्रै प्रभावशाली हुन्छ अरे, प्रभाव के अरे अब भन्नु भने it's effective हुन्छ धर्मीजनको प्रार्थना मात्र, जस्ट प्रार्थना होइन। तर तपाईँले आफूलाई पापी तुच्छ भनेर प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थना इफेक्टिभ हुँदैन। त्यसो भए धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ भने धर्मीजनको प्रचार पनि शक्तिशाली हुन्छ, धर्मीजनको व्यवसाय पनि फस्टाएर जान्छ, धर्मीजनको बिजनेस पनि फैलेर जान्छ, धर्मीजनको सेवकाई, धर्मीजनको परिवार, धर्मीजनको व्यक्तिगत जीवन पनि खोलाको किनारको रुख जस्तो हुन्छ, फस्टाएर जान्छ। तर प्रिय, अब कसरी चाहिँ हामी धर्मी हुने, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब सुन्नुहोस्, यसको लागि अनुग्रह, अनुग्रह छैन भने हाम्रो जिन्दगी के होला? अनुग्रह बिना हाम्रो जिन्दगीलाई हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले तपाईँलाई भनिरहेको छु पहिलादेखि नै, हाँगाले जरालाई थाम्दैन, तर जराले हाँगालाई थाम्छ। त्यसरी नै हामीले येशूलाई थामेको छैनौँ, येशूले चाहिँ हामीलाई थाम्नु भएको छ। हामीले येशूलाई बनाएनौँ, तर येशूले हामीलाई बनाउनु भयो। हामीले येशूलाई शुद्ध पारेनौँ, येशूले हामीलाई शुद्ध पार्नु भएको छ। त्यसरी नै प्रिय, हामीले येशूलाई पक्रेको छैनौँ, तर येशूले हामीलाई पक्रिनु भएको छ। हामीले येशूलाई चुनेनौँ, तर येशूले हामीलाई चुन्नु भएको छ। यो पनि अनुग्रह नै हो। दोस्रो कोरिन्थी पाँचको एक्सक्युज मी, 5:21मा तपाईँले पाउनुहुन्छ, For God made Christ, who never sinned, to be the offering for our sins, so that we could be made right with God through him. अब सुन्नुहोस्, यसमा यो यसो छ, यो चाहिँ अलिकति म सरल हिसाबमा भन्नु पर्यो।
यो वचन जब तपाईँले बाइबल पढ्नुहुन्छ, नेपाली बाइबल किङ जेम्स पढ्नुहुन्छ, न्यू किङ जेम्स पढ्नुहुन्छ, या अमेरिकन स्ट्यान्डर्ड भर्जन पढ्नुहुन्छ, तपाईँले पाउनुहुन्छ, यहाँ यसो पाउनुहुन्छ, परमेश्वरले जसलाई पापै थाहा थिएन, जसले पापै गरेको थिएन, उहाँलाई पाप बनाउनु भयो अरे। कमन, फेरि रिपिट गर्नु चाहन्छु, परमेश्वरले जसले पापै गरेको थिएन, जसलाई पापै थाहा थिएन, उहाँलाई परमेश्वरले पाप बनाउनु भयो अरे। त्यो चाहिँ परमेश्वर येशूको विषयमा भन्दै हुनुहुन्छ। येशू एकदम शुद्ध जिन्दगीमा जिउनुभयो। उहाँलाई शैतानले, संसारले परीक्षा गरे तापनि उहाँले बन्दै पाप गर्नु भएन। येशू ख्रीष्टले यूहन्ना 8मा त सदुसी फारसीलाई च्यालेन्ज गर्दै भन्नुहुन्छ, तिमीहरू मध्येमा को छ भन त मलाई पापमा दोषाउन सक्ने? येशूमा पापै थिएन, येशूले पापै गर्नु भएन, येशूमा पापको सोचै थिएन, येशूमा पापको स्वभावै थिएन, तर पनि त्यस्तो पवित्र येशूलाई परमेश्वरले पाप बनाउनु भयो अरे। किन येशूलाई पाप बनाउनु भयो? ताकि जसलाई धर्मी थाहा छैन, जसलाई धार्मिकतै थाहा छैन, जसले धर्मी कामै गरेको छैन, उसलाई धर्मी बनाउनुको निम्ति अरे। कमन, कस्तो उल्टा हेर्नुहोस् त, इन्साफ छ जस्तो लाग्छ हेर्नुहोस्। जसले पापै गरेको छैन, जसले पापै सोचेको छैन, जो पापै होइन, उसलाई चाहिँ परमेश्वरले पाप बनाउनु अरे। किन भन्दाखेरि जसले चाहिँ धर्मी कामै गरेको छैन, जो चाहिँ धर्मी नै छैन, ऊ चाहिँ धर्मी होस् भनेर। यो सबै उहाँले गर्नुभयो हामीलाई, हाम्रो निम्ति, किनभने उहाँले हामीलाई पागल झैँ प्रेम गरेर। यूहन्ना 3:16 तपाईँलाई थाहा छ, परमेश्वरले जगत भने चाहिँ संसार होइन, हामीलाई प्रेम गर्नुभयो। उहाँले एउटै मात्र पुत्र पठाउनु भयो, किन? हामीलाई बचाउनुको निम्ति। एउटा धनी मान्छेले गरिबलाई जब बचाउँछ, उसलाई त्यस्तिकै लान्छ घरमा? लाँदैन प्रिय। गरिब त्यो सानो केटालाई एभ्रिथिङ नुहाई धुवाई गरेर खुट्टादेखि लिएर टाउकोसम्म नयाँ कुरा लगाएर मात्रै आफ्नो घरमा लान्छ। त्यसरी नै परमेश्वरले हामीलाई स्वर्गीय जस पापी हो ट्वाक्क लाँदैन, हामीलाई एभ्रिथिङ चेन्ज गरेर धोक्रेलाई पुतली बनाएर मात्र माथि लानुहुन्छ। त्यसो भए धोक्रेलाई पुतली बनाउनुको लागि एउटा प्रोसेस छ। अनि त्यसरी नै प्रिय पापीलाई धर्मी बनाउनु पनि एउटा प्रोसेस छ। त्यो प्रोसेसको नाम हो ख्रीष्टको अनुग्रह, अनि येशूले मात्र सक्नुहुन्छ। यदि तपाईँ आफैबाट धर्मी हुनु कोसिस गर्नुहुन्छ भने सक्नुहुन्न। इजरायलीले गल्ती गरे चाहिँ गल्ती नगर्नुहोस्। आज पनि तपाईँ यरुसलेमतिर जानुहोस्, इजरायलतिर। एकजना मेरो साथीको आन्टी जब यरुसलेम जानुभएको थियो, उहाँले त्यो इजरायलीलाई सोधेर तपाईँ येशू चिन्नुहुन्छ, येशू ख्रीष्ट भन्दाखेरि, अनि उहाँले त्यो इजरायलीले, एउटा इजरायलीले रिप्लाई गर्यो अरे, यासुवा भन्यो अरे, अँ भन्यो अरे। त्यहाँदेखि उसले भन्यो येशू त पागल हो भन्यो। किनभने इजरायलमा त्यो यहुदीहरूले, कैयौँ यहुदीहरूले येशूलाई अहिलेसम्म ग्रहण गर्दैन। किनभने यहुदीहरूले चाहिँ के सोच्छन् अहिले पनि, हाम्रो व्यवस्था, मोसाको व्यवस्था मानेर हामी धर्मी हुनुपर्छ, त्यो येशूलाई विश्वास नगरौँ। खासमा मोसाको व्यवस्था चाहिँ हाम्रो नैतिकता सुधार्नुको लागि दिएको होइन। मोसाको व्यवस्था चाहिँ आफ्नै कोसिसमा धर्मी हुँ भनेर दिएको प्रिय। त्यही कारण रोमीको पुस्तकमा तपाईँले पाउनुहुन्छ, रोमी 3:19 पाउनुहुन्छ, परमेश्वरले व्यवस्था दिनुभयो ताकि हाम्रो मुखलाई चुप राख्नुको लागि। चुप चुप, किन चुप? किन कसले पनि अहङ्कारको साथमा मैले सके त धर्मी भए त भन्नु पाउँछ। कुनै व्यक्तिले पनि, प्राणीले पनि मुखबाट म भन्नु नपाओस्, तर त्यो मुखबाट मात्र यीशुले गर्दा मात्र भन्नु पाओस्। परमेश्वरले त्यही मात्र सुन्नु चाहनुहुन्छ, येशूले गर्दा म धर्मी भएँ, येशूले गर्दा म पवित्र भएँ, येशूले गर्दा म बाँचेँ, येशूले गर्दा मैले छुटकारा पाएँ, येशूले गर्दा म आशिषित भएँ, येशूले गर्दा म तपाईँको सन्तान भएँ, येशूले गर्दा मेरो जीवनको पुस्तकमा नाम भयो। त्यो मात्र सुन्नु चाहनुहुन्छ। त्यही कारणले गर्दा रोमी 3:19 तपाईँले पाउनुहुन्छ, परमेश्वरले व्यवस्था किन दिनुभयो? मान्छेको अहङ्कारलाई चुप राख्नु, चुप राख्नु। हामी अहङ्कार गर्न सक्दैनौँ। हामी क्रिस्चियनले मात्र एकजनाको घमण्ड गर्न सक्छौँ, येशू ख्रीष्ट। That's all. अब म तपाईँलाई अघिको वचनमा अलिकति लान चाहन्छु। परमेश्वरले जसले पापै गरेको थिएन, जसलाई पापै थाहा थिएन, जसले अधर्मै गरेको थिएन, उहाँलाई पाप बनाउनु भयो अरे हाम्रो खातिर, ताकि हामी चाहिँ हामीलाई जो धार्मिकता थाहै छैन, धर्मी काम गरेकै छैनौँ, हामी चाहिँ धर्मी होस् भनेर। प्रिय, हाम्रो धार्मिकता र स्वर्गीयको धार्मिकता र धरती र आसमान फरक हुन्छ। धरती र आसमानको फरक हुन्छ प्रिय। हामी आफ्नै कोसिसमा धर्मी हुनु कोसिस गऱ्यौँ भने हाम्रो जिन्दगी म्यासअप हुन्छ प्रिय, म्यासअप। मैले कहाँबाट सुनेको थियो, कहाँ सत्य हो कि होइन, नेपालबाट कतिजना भाइहरू सिक्किम जानुभएको थियो अरे, नेपाली भाइहरू काम गर्नुको निम्ति, पैसा कमाउनुको निम्ति। अब गयो, लेबर काम गर्नु पर्यो। अनि लेबर काम गर्दाखेरि त्यहाँ आमा छैन, बहिनी छैन, दिदी छैन खाना बनाउने, आफै खाना बनाउनु पर्थ्यो अरे। तर ग्रुपको केटाहरूको टर्न हुन्थ्यो अरे, आज तेरो पाला खाना बनाउने, भोलि तेरो पाला खाना बनाउने, पर्सि तेरो पाला खाना बनाउने। त्यो केटाहरू मध्येमा कतिजनालाई बिचरा खानै बनाउनु आउँथेन, तर पनि बनाउनै पर्यो। एक दिन केटाहरू आएछ अरे, ग्रुप केटा माछा दिएछ अरे, उसको तेरो पाला आज खाना बनाउनु, ला माछा बनाउने, माछा दिएछ अरे प्रिय। अब त्यो व्यक्तिलाई माछा बनाउन थाहै छैन, काटकुट त गर्यो अरे प्रिय। अनि लास्टमा कसरी माछा बनाउनुलाई बन्दै थाहा छैन। एउटै कुरा चाहिँ थाहा थियो अरे, कुकरमा भात बनाउँछ, कुकरमा दाल के अरे उमाल्छ, त्यो चाहिँ थाहा थियो अरे। लास्टमा त्यो सबै माछा चाहिँ उसले कुकरमा हालेछ अनि सिटी लगाइदिएछ, 5 सिटी लगाइदिएछ प्रिय। अनि लास्टमा माछा निक्लिँदाखेरि माछा हेर्दा त छैन त माछा, त्यो कुकरले प्लातप्लुत पार्दैछ सबै माछालाई, त्यही माथि फिर्के लगाइदिएछ अरे प्रिय। कमोन, म भन्नु चाहेको कुरा चाहिँ के छ भने, यदि परमेश्वरले येशूको धार्मिकता तपाईँलाई दिएको छैन भने त्यो व्यक्तिले माछा पकाएको चाहिँ कुकरमा फिर्के लगाएर त्यस्तै हाम्रो धार्मिकता हुन्छ प्रिय। तपाईँ लु त रेस्टुरेन्ट खोल्नुहोस् त, माछा त्यो कुकरमा बनाएर फिर्के लगाएर बेच्नुहोस् त प्रिय, कसले पनि आएर तपाईँको रेस्टुरेन्टमा खाँदैन प्रिय, सबले तपाईँको बदनाम मात्र हुन्छ। अनि परमेश्वरको सृष्टि हेर्नुहोस् न, घाम, जुन, तारा वरिपरि हेर्नुहोस् त सृष्टि, उहाँले ल्याङफ्याङ बनाउनु भएको छैन, यति क्रिएटिभ बनाउनु भएको छ, इनोभेटिभ हाम्रो परमेश्वर हुनुहुन्छ। के हाम्रो ल्याङफ्याङ पापीले बनाएको धार्मिकता उहाँले लिनुहुन्छ र? डेफिनेटली लिँदैन। आज हिन्दू दाजुभाइले त्यही गरिरहेछ, मुस्लिमले त्यही गरिरहेछ, बुद्धिस्टले त्यही गरिरहेछ, यहुदीले त्यही गरिरहेछ। तर प्रभु परमेश्वरले त्यस्तो धार्मिकता चाहँदैन। परमेश्वरले एउटा फाइन, पर्फेक्ट, पवित्र धार्मिकता खोज्नुहुन्छ। अनि त्यो पवित्र धार्मिकता त हामी सक्दैनौँ। अनि एउटै मात्र उपाय छ, त्यो पवित्र धार्मिकता चाहिँ येशूले हामीलाई दिनु पर्यो, त मात्र हामी सक्छौँ। अब सुन्नुहोस्, तपाईँ उता जानुहोस्, तपाईँ के अरे अब सपोज म तपाईँलाई अलिकति गहिराइमा लानु चाहन्छु। If you want to be in planet Earth, sorry, in moon or sorry, मार्समा लु, तपाईँ अब मार्समा या जुनमा जानु चाहनुहुन्छ, अनि तपाईँले, मैले कहाँ एकखेप सुनेको थिएँ, स्पेसमा जानुको लागि धनी धनी जानु सक्छ, $10 मिलियन दिनु पर्यो अरे एकचोटि जानुको लागि माथि। लु सपोज तपाईँ जानु चाहनुहुन्छ, you want pay $10 million त्यो नासाको साइन्टिस्टलाई, अनि उनीहरूले तपाईँलाई माथि लाँदैछ। लु तपाईँ जुनमा जानु चाहनुहुन्छ, अनि तपाईँ जब जुनमा जानु चाहनुहुन्छ, नासाको साइन्टिस्टले तपाईँलाई वस्त्र दिन्छ, तिनीहरूको सुट दिन्छ, लगाउनु पर्यो अब माथि स्पेसमा लगाउने सुट। अनि त्यो सुट तपाईँले देख्नु भएको छ टिभीतिर, फिल्मतिर, एक प्रकारको हेलमेट लगाउँछ, अनि उनीहरूको त्यो सुट पनि एक किसिमको एउटा स्पेसली डिजाइन गरेको हुन्छ। अनि तपाईँ भन्नुहोस् त नासाको साइन्टिस्टलाई, ए त्यो सुट म लगाउँदिनँ, तपाईँको त्यो हेलमेट मलाई मन परेन, मेरो घरको बाइकको दुनियाँभरको राम्रो हेलमेट छ, बाइकको हेलमेट लगाउँछु, हुन्छ प्रिय? तपाईँको स्कुटरको, तपाईँको बाइकको हेलमेट लगाएर हुँदैन। नासाको साइन्टिस्टले, वैज्ञानिकले दिएको वस्त्र र उनीहरूले दिएको हेलमेट तपाईँ लगाउनु पर्यो यदि तपाईँ माथि जानु चाहनुहुन्छ भने। त्यसरी नै if you want to go heaven, तपाईँ साँच्चै नयाँ सृष्टि बन्नु छ, तपाईँ ख्रिस्टसँग एक हुनु छ, स्वर्गीय जानु छ, जीवनको पुस्तकमा तपाईँ चाहनुहुन्छ नाम लेखेको भने तपाईँ र मैले बनाएको त्यो व्यवस्था मानेको धार्मिकताले हुँदैन। येशूले आफ्नो धार्मिकता हामीलाई दिनुपर्छ। अनि त्यो धार्मिकता चाहिँ सित्तैमा हुन्छ प्रिय, सित्तैमा। आज इजरायलीले गरेको गल्ती हामी नगरौँ। म तपाईँलाई बाइबलबाट प्रमाणित गर्न चाहन्छु। रोमी 10 अध्यायमा तपाईँले देख्नुहुन्छ, 3मा, 10:3मा, फर they भने इजरायलीहरू don't understand God's way of making people right with him. सुन्नुहोस् यहाँ, रोमी 10:3 तपाईँ आफै पढ्नुहोस्, यहाँ भन्छ इजरायलीले परमेश्वरले कसरी मानवलाई धर्मी पार्नुहुन्छ त्यो कुरा चाहिँ उनीहरूले जानेन अरे। तर refusing to accept God's way, उनीहरूले परमेश्वरको धार्मिकतालाई ठुक्राएर आफ्नै व्यवस्थाबाट हामी धर्मी हुन्छौँ भन्ने कोसिस गरे अरे प्रिय। अनि 4 पदमा तपाईँले पाउनुहुन्छ येशू ख्रिस्ट व्यवस्थाको अन्त्य हो। तपाईँलाई सुँगुरको मासु मनपर्छ होला या कतिलाई कुखुरा मनपर्छ होला। तपाईँ माछा मार्नु जाँदाखेरि तपाईँले कुखुरा हाल्नुहोस् त या सुँगुरको मासु हाल्नुहोस् त, माछाले खाँदैन प्रिय। माछाको लागि तपाईँले गँदेउला हाल्नुपर्छ। तपाईँ चाहनुहुन्छ सुँगुरको मासु, तपाईँ चाहनुहुन्छ कुखुराको मासु, बट माछाले खाँदैन। माछाले प्रिय के गर्छ भने गँदेउला खोज्छ। अब मलाई ठुल्ठुलो माछा चाहिँ थाहा छैन, सानो सानोको विषयमा भनेको। तपाईँलाई के मनपर्छ त्यो होइन बल्छीमा, तर माछालाई के मनपर्छ बल्छीमा त्यही हाल्नु पर्यो।
त्यसरी नै परमेश्वरलाई ख्रिस्टको धार्मिकता परमेश्वरले डिमान्ड गर्नुहुन्छ, तपाईँको धार्मिकता होइन। त्यसमा हामी अनुग्रहमा आएर मात्र, अनुग्रहद्वारा मात्र येशूको धार्मिकतालाई हामी पाउन सक्छौँ। अनि येशूको धार्मिकता बेस्ट हुन्छ प्रिय, बेस्ट हुन्छ, बेस्ट हुन्छ। बजारमा त्यो बाङ्गे बजारमा किनेको प्यान्टभन्दा प्रिय branded pant completely far far different हुन्छ प्रिय। पहिला पहिला हामीले गन्जी किन्थ्यो होइन, गन्जी नयाँमा त्यो सस्तो बाङ्गे बजारमा किन्नुहोस् त गन्जी, नयाँमा सेतो गन्जी लगाउनुहोस् त, जिउमा ट्याप्पै टालिन्छ। भोलिदेखि त्यो गन्जी प्रिय म्याक्सी हुँदै जान्छ प्रिय, तन्किँदै जान्छ, पछाडि तन्किनु थाल्छ, यता अगाडि तन्किनु थाल्छ। किन? किनभने त्यो बाङ्गे बजारको प्रिय त्यस्तै त्यो सस्तो त्यो थर्ड क्लास कम्पनीले बनाएको। तर त्यस्तै गन्जी तपाईँ ब्रान्डेड कम्पनीको किन्नुहोस् त, महँगो प्रिय, पुरानो भए तापनि त्यो तन्किँदैन, त्यसको सेप राम्रो बसेको हुन्छ। त्यसरी नै परमेश्वरले त्यो सस्तो धार्मिकता खोजेको छैन, परमेश्वरले चोखो धार्मिकता खोज्नुहुन्छ। अनि त्यो चोखो धार्मिकता हामीलाई नयाँ सृष्टि बनाएर दिनुहुन्छ प्रिय। अनि त्यो चाहिँ अनुग्रहले, हामीले कमाएर होइन। अब तपाईँ भन्नुहुन्छ कसरी चाहिँ अघिको कुरा भयो कि पाप नजान्नेलाई, पाप नगर्नेलाई परमेश्वरले पापी बनाउनु भयो, ताकि धार्मिकता नगर्नेलाई, धर्मीको काम नगरेकोलाई उसलाई धर्मी बनाउनुको निम्ति। अनि कसरी चाहिँ येशू ख्रिस्टले पापै नगरिकन पनि वो पाप भयो हाम्रो लागि? लिसन, कलवरी क्रुसमा जब येशू ख्रिस्ट मर्नुभयो नि, कसरी मर्नुभयो, कसरी उहाँ पाप बन्नुभयो? उहाँ पाप गरेर पाप बन्नु भएन कलवरी क्रुसमा, तर उहाँले तपाईँ र मेरो पापलाई ग्रहण गरेर उहाँ पाप बन्नुभयो र मर्नुभयो। येशूले पाप नगरिकन तपाईँ र मेरो पापलाई ग्रहण गरेर उहाँ पाप बन्नुभयो र मर्नुभयो। त्यसरी नै येशूले पाप नगरिकन पाप बन्नुभयो भने हामी पनि धर्मी काम नगरिकन हामी धर्मी भयो। कसरी भन्नुहोस् त? येशूले तपाईँ र मेरो पापलाई ग्रहण गरेर उहाँ पाप बन्नुभयो भने हामीले पनि येशूको धार्मिकतालाई ग्रहण गरेर हामी धर्मी भयौँ। तपाईँले पनि येशूको धार्मिकतालाई ग्रहण गर्नुभएको छ अनि तपाईँ धर्मी हुनुहुन्छ। तर धेरै मान्छेलाई थाहै हुँदैन प्रिय। एकचोटि म विदेशमा थिएँ, अनि विदेशमा उनीहरूले एकजना बहिनीले भनिहाले, सञ्चालन गर्ने बहिनीले, हामी त सबै पापी हो, धर्मी कोही पनि छैन। अनि त्यो रङ टिचिङ र रङ थियोलोजीले थाहा छ तपाईँलाई बन्धनमा राख्छ। हो, रोमी 3:10 तपाईँले पाउनुहुन्छ, धर्मी कोही छैन, एकजना छैन। अनि लास्टमा मैले भने यो बहिनीलाई रोमी 3:10 चाहिँ थाहा रहेछ, तर रोमी 3:24 चाहिँ थाहा रहेन रहेछ। रोमी 3:24 के लेखेको छ भने परमप्रभुले ख्रिस्ट येशूको बलिदानद्वारा हामी सबैलाई सित्तैमा धर्मी बनाइदिनु भएको छ अरे। सित्तैमा धर्मी बनाइदिनु भएको छ, सित्तैमा। खालि रोमी 3:10 मात्र होइन, हामी रोमी 3:24 पनि हामीले थाहा गर्नुपर्छ, नत्र त शैतानले हामीलाई बढी एट्याक गर्छ। यदि तपाईँ भन्नुहुन्छ मैले प्रार्थना गर्दाखेरि निको किन आउँदैन, मैले प्रचार गर्दा मान्छे किन सुत्छ, मेरो सेवकाई किन माथि भएको छैन, मैले रोप्दा पैसा किन फसल आउँदैन, मेरो जीवनमा येशूको आशिषहरू किन अस्तित्वमा आउँदैन, छेक तपाईँले मनमा तपाईँले आफूलाई अयोग्य, तुच्छ, पापी ठान्नुहुन्छ कि तपाईँले आफूलाई धर्मी ठान्नुहुन्छ? के तपाईँले येशूको धार्मिकतालाई विश्वासले ग्रहण गर्नुभएको छ कि छैन? छैन भने प्रिय म तपाईँ राज गर्न सक्नुहुन्न। धार्मिकता प्रिय हामीले काम गरेर पाएको होइन। रोमी 5:17 पाउनुहुन्छ, गिफ्ट, गिफ्ट अफ राइचियसनेस भनेको छ, गिफ्ट हो। अनि गिफ्ट चाहिँ कसरी पाइन्छ भने फ्रीमा पाइन्छ प्रिय। उहाँले प्रेम गर्नुहुन्छ, सो उहाँले दिनुभएको। जसरी यो बाइबल एकजना भाइले मलाई फ्रीली गिफ्ट दिनुभएको प्रिय, यसमा मैले 1 रुपियाँ पैसा 8 आना धरी पनि तिरेको छुइनँ, उहाँले फ्रीमा दिनुभएको, फ्रीमा। अनि मैले रिसिभ गरेँ, किन उहाँले मलाई प्रेम गरेर। एक्ज्याक्टली ख्रिस्टले तपाईँलाई प्रेम गर्नुभएको छ। अनि तपाईँले जब येशूलाई ग्रहण गर्नुभयो नि, येशूको धार्मिकता तपाईँमा सरेर तपाईँ धर्मी हुनुभएको छ। फेरि म तपाईँलाई भन्न चाहन्छु, आँपको रुखमा हाँगा पनि आँपकै हुन्छ, जरा पनि आँपकै हुन्छ, फल पनि आँपको लाग्छ। लिचीको रुखमा हाँगा पनि लिचीकै हुन्छ, रुख पनि लिचीकै हुन्छ, जरा पनि लिचीकै हुन्छ। हाँगा चाहिँ कदमको, हाँगा चाहिँ निम्बुको, हाँगा चाहिँ सुन्तलाको हुँदैन। लिचीको रुखमा हाँगा पनि लिचीकै हुन्छ। त्यसरी नै जब तपाईँले येशूलाई ग्रहण गर्नुभयो नि, पश्चाताप गरेर मुक्तिदाता मानेर विश्वास गरेर प्रभु भन्नुभयो नि, तपाईँ येशूको हाँगा बन्नुभयो अनि येशूको धार्मिकताले तपाईँ पनि धर्मी। अहिले येशूमा जति महिमा छ, येशूभित्र जति शान छ, आशिष छ, चङ्गाई छ, स्वस्थता, बुद्धि छ, त्यो सरेर तपाईँमा छ। तर के तपाईँ विश्वास गर्नुहुन्छ? यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको जिन्दगी अचम्म रीतिले माथि बढ्छ। हालेलुया। अनि यो धार्मिकतामा हामी अघि बढ्नुपर्छ प्रिय। जबसम्म तपाईँले आफूलाई धार्मिकता, येशूको धार्मिकताले म धर्मी भएको छु भने विश्वास गर्नुहुन्न, अनि फेरि हरेक हप्ता पश्चाताप गर्दै बानी बेहोराले धर्मी हुने कोसिस गर्नुहुन्छ नि, तपाईँको जिन्दगी हारेको जिन्दगी हुन्छ। तपाईँको जीवनबाट मानिसहरू परिवर्तन हुनु गाह्रो हुन्छ, बिमारीहरू निको हुनु गाह्रो हुन्छ, दुष्ट आत्मा भाग्नु गाह्रो हुन्छ। किन? किनभने प्रिय, धार्मिकताको शक्तिलाई नजानेर। प्रिय, यो धार्मिकताको लागि तपाईँले कोसिस गर्नु पर्दैन, पसिना बगाउनु पर्दैन, तपाईँले परिश्रम गर्नु पर्दैन। यो धार्मिकता येशूको कारणले गर्दाखेरि फ्रीमा आएको छ। अब के गर्नु धार्मिकता भयो भने? एउटै कुरा छ, येशूको कारणले म, जसरी मैले तपाईँलाई अघिदेखि भनिरहेको छु, हाँगाले जरालाई थाम्दैन, जराले हाँगालाई थाम्छ। येशूले गर्दा म धर्मी भएँ, येशूले गर्दा म पवित्र भएँ, येशूको कारणले गर्दा म अपनाएको छु, येशूको कारणले गर्दा म छुटकारा पाएको छु, येशूको कारणले गर्दा म उहाँको छोरा भएको छु, येशूको कारणले गर्दाखेरि म के अरे धनी भएको छु, येशूको कारणले गर्दा म आशिषित भएको छु, येशूको कारणले गर्दा मेरो नाम जीवनको पुस्तकमा छ, येशूको कारणले गर्दाखेरि म जीवनमा राज गर्नेछु। हरेक येशूको कारणले, किनभने उहाँले तपाईँको लागि धार्मिकताको वरदान दिनुभएको छ। तपाईँ मर्ने साटोमा उहाँ आफै पाप भएर तपाईँको लागि मर्नु भएको छ। ताकि किन थाहा छ? तपाईँ र मेरो पापलाई ग्रहण गरेर उहाँ मर्नुभयो अनि उहाँ पाप बन्नुभयो। त्यसरी नै उहाँको धार्मिकता चाहिँ हामीले ग्रहण गरेर हामी धर्मी भएको छ। याद गर्नुहोस् प्रिय, झुटा शिक्षामा नजानुहोस्, नत्र त तपाईँ अन्यलतामा जानु, तपाईँको क्रिस्चियन जिन्दगी जस्तोको तस्तै हुन्छ। बाइबलले कहिले भनेको छैन प्रार्थना चाहिँ प्रभावशाली हुन्छ, धर्मीजनको प्रार्थना मात्रै शक्तिशाली हुन्छ। प्रबलशाली हुनुको लागि प्रिय तपाईँ धर्मी हुनु पर्यो। अनि धर्मी चाहिँ ख्रीष्ट येशूले तपाईँलाई सित्तैमा पारिदिनु भएको छ। यसको लागि दोस्रो कोरिन्थी 5:21 अनि तपाईँले रोमी 3 अध्यायको 24 मनन गर्नुहोस्, सोच्नुहोस्, तपाईँले ठुलो प्रकाश पाउनुहोस्। अनि यो कुराबाट तपाईँको जिन्दगी स्वतन्त्र हुनेछ येशूको नाममा। आमेन। जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र, प्रिय, बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रीष्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।